जिन्दाबाद, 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 जिन्दाबाद।
नेविसंघ नेपाली कांग्रेस नेपाली कांग्रेस सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, परराष्ट्र गृहमन्त्री राजीनामा दे।
संसदीय छानबिन समिति गठन।
न्याय दे। संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर।
आदरणीय रवि लामिछानेलाई गृहमन्त्री बनाएर राखिरहनु भएको छ। जबसम्म गृहमन्त्रीज्यूले आफ्नो राजीनामा दिनुहुन्न, संसदीय समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घले 77 जिल्लामा आन्दोलन चर्काउँछ।
बनाएको त उहाँले सत्य जनताको अगाडिमा भनिदिए हुन्छ त, किन जनतालाई ढाँटिराख्ने, जनतालाई किन गुमराह गरिराख्ने?
फेरि कङ्ग्रेस नेताहरूमाथि छानबिन भयो भने नेविसङ्घ सडकमा आइहाल्ला, तरुण दल आउला, महिला सङ्घ आउला, होइन?
आउँदैन। हामी सरकारको साथमा हुन्छौँ। भ्रष्टाचारी छ भने, वास्तवमा भ्रष्टाचार गरेको छ भने त्यसलाई प्रमाणको साथमा प्रमाण पेश गरेर तत्काल पक्राउ गर्नु पर्यो। गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू त छैन नि त। उहाँले प्रमाण गरेर समात्न सक्नुहुन्छ त?
रवि लामिछानेले पनि सहकारीको रकम अपचलन गर्नुभएको प्रमाणित भएको छैन नि त, आरोप लाग्यो हो।
आरोप लागेको होइन, प्रमाणहरू देखाइएको छ त। जब जीबी राईसँग सेटिङमा उहाँले त्यत्रो करोडौँको त्यही टिभी च्यानल चलाउँदै गर्दाखेरि जीबी राई राम्रो हुने, मलेसियामा गएर भेट्दै गर्दाखेरि जीबी राई राम्रो हुने, तर त्यही बेलामा जीबी राईलाई चिन्दिनँ भन्न मिल्छ त? खाने बेलामा सँगै खाने बेलामा हुनुहुन्थ्यो र आज भ्रष्टाचारको आरोप लाग्दा म चोखो भन्ने भन्न पाउँछ त रवि लामिछाने?
अहिले उहाँ छानबिन समिति गठन गर्न तयार हुनुभएको छ, तर तपाईँहरूले रवि लामिछानेको नाम नराखेसम्म हामी सहमत हुँदैनौँ भन्नुभएको छ। यो देशको सहकारी ठग भनेको रवि लामिछाने हो, अरू चाहिँ होइनन्, होइन?
तपाईँले सायद मिडियामा आएको कुराहरू पनि हेर्नुभयो होला, रवि लामिछानेमाथि आरोप लागेको पनि हेर्नुभयो होला। जब रवि लामिछानेको नाम आइसक्दै गर्दाखेरि समितिमा रवि लामिछाने चाहिँ किन नआउने, उहाँको नाम चाहिँ किन नआउने? उहाँ बेदागो भन्ने कहाँ उहाँसँग प्रमाण छ त? रवि लामिछानेले यति करोड लिएको भन्ने प्रमाणित छ त? उहाँले किन उहाँ समितिमा
अरू पनि त सहकारी ठगको नाम बाहिर आएछ, किन राख्नु भएन त? रवि मात्रै किन राख्ने?
सबैलाई लिएर आउनु पर्यो, सबैलाई लिएर आउनु पर्यो। त्यो के हुन्छ भनेदेखि त्यो मुद्दा भएको छ, त्यसलाई लिपुपोतो गर्ने अरू त छैन नि त, अरू पदमा छैन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ। उहाँले प्रहरी प्रशासनलाई आफ्नो सोर्स र फोर्सको पावरको बलले गर्दा त्यसलाई तहस नहस पार्न हुन्छ, प्रमाणहरूलाई नष्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले रवि लामिछानेको पनि नाम आउनु पर्यो र नैतिकता भए त उहाँले राजीनामा नै दिनुपर्ने हो।
अब सहकारी ठगी सम्बन्धी सरकारले छानबिन गरेन भने नेविसङ्घ के गर्छ? दुई चार दिन सडकमा आउनुहुन्छ होला, त्यही त होइन?
नेमी 2-4 दिन होइन, हामी त्यो 50 लाख जनता जुन छ नि त्यसको साथमा मात्रै काठमाडौँको यो सडक होइन, देशभरिबाट आन्दोलन उठ्छ र त्यस्ता जुन नकारात्मक शक्तिहरू जुन अहिले हाबी हुने भ्रष्टाचारीहरू छन् त्यसलाई यी ठाउँ ठाउँबाट लखेट्ने काम गर्छ नेविसङ्घले।
हस्, धन्यवाद।